नमस्ते, स्वस्थानी व्रतकथाको अध्याय 19 को यो विशेष चर्चामा स्वागत छ। आज हामी एउटा यस्तो दम्पतिको कथामा डुब्नेछौँ जसले हामीलाई देखाउँछ कि जब आस्था अटुट हुन्छ तब असम्भव पनि सम्भव हुन सक्छ। उनीहरूको यात्राले आस्था र कर्मको शक्तिलाई साँच्चै उजागर गर्छ।
यो कथालाई केवल एउटा धार्मिक कथा मात्रै नसोचौँ है। यो त शिवभट्ट ब्राह्मण र उनकी पत्नी सतीको जीवनको ऐना हो। उनीहरूको यात्राले के देखाउँछ भने चरम गरिबी र निराशाको बीचमा पनि आस्थाले कसरी चमत्कार गर्न सक्छ। र हो, यसले हामीलाई जीवनका चुनौतीहरूबारे निकै गहिरो पाठ सिकाउँछ।
ल, कथा सुरु गरौँ शिवभट्ट र उनकी पत्नी सतीबाट। उनीहरू हिमालयको काखमा बसेर एकदमै पवित्र र धर्मात्मा जीवन बिताइरहेका थिए। तर उनीहरूको जीवनमा एउटा ठूलो विरोधाभास थियो। उनीहरू जति धर्मी थिए नि, त्यति नै गरिब पनि। अनि यही गरिबीले उनीहरूको आस्थाको सबैभन्दा ठूलो परीक्षा लिनेवाला थियो।
उनीहरू धर्म र राम्रो काममा एकदमै दृढ थिए, तर पनि उनीहरूको जीवन गरिबीले नै घेरिरहेको थियो। अब सोच्नुहोस् त, उनीहरूको मनमा कस्तो प्रश्न उठ्यो होला, के हाम्रो भक्ति व्यर्थै गइरहेको छ? हो, यही पीडाबाट बाहिर निस्किन उनीहरूले एउटा साहसिक कदम चाल्ने निर्णय गरे। अनि एक दिन शिवभट्टले आफ्नी पत्नीसँग सल्लाह गरे। उनीहरूले धेरै सोचेपछि आफ्नो दुःख हटाउनका लागि एउटै मात्र बाटो देखे। त्यो थियो सबै विघ्न र बाधाहरू हटाउने देवता सिद्धिगणेशको आराधना गर्नु।
उनीहरूको यो संकल्प हेर्दा साधारण लागे पनि यो एकदमै कठिन थियो। यसमा उनीहरूको पूरा समर्पण र कठोर परिश्रम लुकेको थियो। हरेक मंगलबार बिहानै उठ्ने अनि जतिसुकै कठिनाई भए पनि आफ्नो व्रतलाई निरन्तरता दिने।
ल, अब कथाको सबैभन्दा रोचक मोडमा आइपुग्यौं। त्यो क्षण जहाँ उनीहरूको आस्थाको परीक्षा सकिन्छ र पुरस्कारको समय सुरु हुन्छ। के उनीहरूको कठोर तपस्याले साँच्चै भगवानको कृपा पाउला त?
उनीहरूको धैर्य र आस्थाको परीक्षा अब अन्तिम चरणमा थियो। सबैको मनमा यही प्रश्न थियो, के देवता उनीहरूको भक्तिबाट प्रसन्न भएर दर्शन दिनुहोला? यो प्रश्नले उनीहरूको मनमा ठूलो आशा जगाएको थियो।
अनि भयो पनि त्यस्तै। उनीहरूको भक्ति खेर गएन। सिद्धिगणेश उनीहरूको निस्वार्थ सेवाबाट यति धेरै खुसी हुनुभयो कि उहाँ आफै प्रकट भएर उनीहरूलाई वरदान माग्न भन्नुभयो। सोच्नुहोस् त, यो क्षण उनीहरूको जीवनको सबैभन्दा ठूलो उपलब्धि थियो।
तर गणेशले दिनुभएको वरदान पनि कस्तो अचम्मको! पैसा सम्पत्ति होइन, मात्रै एउटा लड्डु, अनि त्यसलाई 4 दिनसम्म छोपेर राख्नु भन्ने निर्देशन। यो एउटा रहस्यमय दैवी निर्देशन थियो जसले उनीहरूको भाग्य सधैँका लागि बदल्न लागेको थियो।
त्यो एउटै सुनको लड्डुले उनीहरूको जीवनमा काया पलट नै ल्याइदियो। तर महत्त्वपूर्ण कुरा के हो भने उनीहरूले त्यो सम्पत्ति केवल आफ्नो लागि मात्रै प्रयोग गरेनन्। बरु उनीहरूले दान धर्मको बाटो अपनाए, अर्थात् समाजको भलाइका लागि मन्दिर बनाए, पाठशाला बनाए, पोखरीहरू खनाए। उनीहरूको यो पुण्य कर्मको चर्चा चारैतिर फैलियो। तर कथा यहाँ सकिँदैन। अब एउटा अर्को मोड आउँछ। शिवभट्ट र सतीले भौतिक सम्पत्ति त पाए, तर उनीहरूले महसुस गरे कि साँचो सन्तुष्टि पैसाले मात्रै कहाँ मिल्छ र, होइन? उनीहरूको जीवनमा एउटा गहिरो अभाव थियो जुन कुनै पनि सुनले भर्न सक्दैनथ्यो।
अनि यही चिन्ताले उनीहरूलाई फेरि एकपटक सिद्धिगणेशकै दैलोमा पुर्यायो। उनीहरूले कमाएको पुण्य र सम्पत्तिको हेरचाह गर्ने कोही उत्तराधिकारी नहुँदा उनीहरूको मन अशान्त थियो।
उनीहरूको चिन्ता सुनेर गणेशले फेरि एउटा बाटो देखाउनुभयो। तर यो बाटो सन्तान प्राप्तिको लागि मात्र थिएन, यो त कथाको सबैभन्दा गहिरो आध्यात्मिक शिक्षा पनि थियो। गणेशले उनीहरूलाई माघ स्नानको बारेमा बताउनुभयो। यो भनेको माघ महिनामा पवित्र नदीमा गरिने एउटा विशेष स्नान हो। यसको धार्मिक र ज्योतिषीय दुवै हिसाबले एकदमै ठूलो महत्व छ।
गणेशको निर्देशन एकदमै स्पष्ट थियो, तर एउटा शर्त पनि थियो र त्यो शर्त सजिलो थिएन। उहाँले भन्नुभयो, यदि सन्तान चाहिन्छ भने लगातार 3 वर्षसम्म नबिराई माघ स्नान गर्नै पर्छ। यो अर्को कठिन तपस्या थियो, तर पुरस्कार पनि त्यति नै ठूलो थियो।
तर प्रश्न उठ्छ, एउटा स्नानमा यत्रो शक्ति कसरी? किन छ त माघ स्नान यति महत्त्वपूर्ण? ल, अब कथाको यो भागले हामीलाई यही कुरा गहिराईमा बुझाउँछ।
स्वस्थानीमा के भनिएको छ भने माघ स्नानले शरीर मात्र सफा गर्दैन, यसले त व्यक्तिको 7 जन्मसम्मका पापहरू नष्ट गर्छ, कर्मको बन्धनबाट छुटाउँछ र अन्त्यमा मुक्तिको बाटो देखाउँछ, अर्थात् जन्म मृत्युको चक्रबाटै स्वतन्त्रता दिलाउने शक्ति राख्छ।
यहाँ कथाले दुईवटा कुरालाई एकदमै राम्रोसँग तुलना गरेको छ। एकातिर त्यस्तो धन जसबाट दान गरिँदैन वा त्यस्तो ज्ञान जसलाई व्यवहारमा उतारिँदैन, यस्ता कुराहरूलाई धिक्कार अर्थात् बेकार भनिएको छ। तर अर्कोतिर माघ स्नानलाई यी सबैभन्दा माथि राखिएको छ। यसलाई सबै पाप नाश गर्ने र सबैभन्दा ठूलो पुण्य कमाउने अचूक मार्गको रूपमा देखाइएको छ।
छोटकरीमा भन्नुपर्दा माघ स्नान यति शक्तिशाली छ कि यो एउटै कामले अरू सबै पूजा, दान, तपस्या गरे बराबरको फल दिन्छ। सोच्नुहोस् त, कति ठूलो महिमा होला। यसले नै यो अनुष्ठानको सर्वोच्चतालाई स्पष्ट पार्छ।
ल, यो गहिरो ज्ञान त हामीले पायौं। अब फेरि फर्कौं शिवभट्ट र सतीकै कथामा। के भयो होला त उनीहरूको? उनीहरूले यो परम पुण्यको मार्ग अपनाए कि अपनाएनन्?
अनि गणेशले उनीहरूलाई ढुक्क बनाउनुभयो। यो पवित्र स्नान गरेपछि सबै पापबाट त मुक्ति मिल्छ नै, साथमा सन्तान र मनको शान्ति पनि अवश्य मिल्नेछ भनेर वचन दिनुभयो। यो पवित्र स्नान नै उनीहरूको जीवनको पूर्णताको कुञ्जी थियो। कथा त यहाँ सकिन्छ, तर यसले हाम्रो मनमा एउटा गहिरो प्रश्न छोडेर जान्छ। शिवभट्टले पहिले धन मागे, पछि सन्तान। के कुनै फलको आशा राखेर गरिएको भक्तिलाई साँच्चै निस्वार्थ भन्न मिल्छ? कि भगवानले हाम्रो मानवीय कमजोरी र इच्छालाई बुझेरै हाम्रो आस्थाको कदर गर्नुहुन्छ? यो प्रश्नको उत्तर सायद कथामा होइन, हामी हरेकले आफ्नै भित्र खोज्नुपर्छ।